सरकारले पश्चिम एसिया क्षेत्रका खाडी देशहरूमा युद्धका कारण अप्ठ्यारोमा परेका नेपालीहरूलाई 15 दिनभित्र नेपाल ल्याइसक्ने गरी तयारी गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरेर युद्धका कारण खाडी देशहरूमा समस्यामा परेको तर घर फर्कनका लागि अप्ठ्यारोमा परेकालाई स्वदेश फर्काउने तयारी स्वरूप हिजो राति 11:15 नेपाल एयरलाइन्सको जहाज युएई जाने जानकारी दिएको थियो। यूएईबाट नेपाली लिएर उडान गरेको नेपाल एयरलाइन्सको जहाज आज अपराह्न 4 बजे काठमाडौँ अवतरण हुने मन्त्रालयको भनाइ छ। त्यसैगरी साउदी अरेबियाको दमामबाट फर्कन चाहने नेपाली लिन आज बिहान 8:30 बजे नेपाल एयरलाइन्सको जहाज युएई जानेछ भने सोमबार मध्याह्न 12 बजे काठमाडौँ अवतरण हुने मन्त्रालयले जनाएको छ। खाडी देशहरूमा समस्यामा परेका नेपालीलाई 15 दिनभित्र स्वदेश फर्काउने गरी काम समेत गरेको मन्त्रालयले जनाएको छ।
पश्चिम एसियामा जारी द्वन्द्वबाट प्रभावित नेपालीलाई नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सको सहकार्यमा सम्बन्धित यात्रुले हवाई भाडा बेहोर्ने गरी यथाशीघ्र ल्याउने विषय रहेको छ। यो काम 15 दिनभित्र गर्ने भन्ने छ।
मन्त्रालयले खाडी मुलुकहरूमा विभिन्न कारण मृत्यु भएका 38 नेपालीको शव रहेको जनाएको छ। त्यसैगरी विभिन्न कारण पक्राउ परेर केही नेपाली त्यहाँका कारागारमा पनि रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै युएई र साउदीबाट करिब 600 नेपालीलाई तत्काल उद्धार गर्नुपर्ने मन्त्रालयले जनाएको छ।
कुवेत, बहराइन लगायत विभिन्न मुलुकबाट नेपाल ल्याउन बाँकी रहेका नेपाली नागरिकहरूको शव नेपाल ल्याउन समस्या भएकोमा उडान सुचारू नभएसम्मको लागि त्यस्ता शवहरूलाई मोर्चुअरीमै राखिदिन सम्बन्धित मुलुकलाई अनुरोध गरी पठाउन पश्चिम एसिया स्थित नेपाली नियोगहरूलाई निर्देशन दिने र काठमाडौँ स्थित सम्बन्धित मुलुकका राजदूतावासहरूलाई परराष्ट्र मन्त्रालयले कूटनीतिक पत्राचार गर्ने।
यूएईबाट 274 जना नेपाली स्वदेश फर्काइने युएई स्थित नेपाली राजदूत तेजबहादुर छेत्रीले कान्तिपुरलाई जानकारी दिनुभयो। यस्तै साउदी अरबको दमामबाट पनि अलपत्र परेका र पहिले नै टिकट लिएका 200 भन्दा बढी नेपालीको सूची तयार भएको साउदी स्थित श्रम सहचारी कविराज उप्रेतीले जानकारी दिनुभयो। खाडी देशहरूमा रहेका नेपाली अहिलेसम्म सुरक्षित रहेको भन्दै मन्त्रालयले अत्यावश्यक परेर घर फर्कन चाहनेको हकमा मात्र सहजीकरण गरेको जनाएको छ। खाडी देशहरूमा रोजगारीका लागि पुगेका सबैभन्दा प्रभावित साना होटलहरूमा रोजगारी गर्ने र निर्माणका क्षेत्रमा काम गरिरहेका नेपाली रहेको पनि मन्त्रालयले जनाएको छ। त्यसैगरी पत्रकार सम्मेलनमा मन्त्रालयले नयाँ मन्त्री आएसँगै 10वटा कामका प्राथमिकता पनि सार्वजनिक गरेको छ। राहदानी ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गर्नेदेखि राहदानीका लागि लाग्ने राजस्व दस्तुर अनलाइनबाट भुक्तानी गर्नेसम्म रहेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा गएकादेखि अध्ययन, पर्यटन भिजामा विदेश गएका नेपालीको उद्धार, व्यवस्थापन तथा कानुनी सहायताका लागि रेस्क्यु एन्ड रिलिफ फन्ड 60 दिनभित्र गरिसक्ने गरी कामको वर्गीकरण गरेको छ।